नमस्ते सबैजनालाई, स्वागत छ टेक नेपाल युट्युब च्यानलमा। आजको यस भिडियोमा चाहिँ म हजुरहरूलाई आज निष्कासन भइरहेको मनकामना स्मार्ट लघुविद्युत वित्तीय संस्था लिमिटेडको आइपिओ रिजल्ट कसरी हेर्ने भनेर सिकाउन गइरहेको छु। म हजुरहरूलाई तीनटा प्रोसेसबाट चाहिँ कसरी हेर्न मिल्छ यो आइपिओको रिजल्ट भनेर सिकाउन गइरहेको छु। यो प्रोसेस चाहिँ यही विधिमा हजुरहरूले आफ्नो मोबाइलमा गएर पनि गर्न सक्नुहुनेछ। मैले चाहिँ हजुरहरूलाई अहिले ल्यापटपमा देखाउन गइरहेको छु। र हजुरहरू चाहिँ पहिला सर्वप्रथम आफ्नो मोबाइल अथवा ल्यापटपको चाहिँ ब्राउजरमा जानुहोस्। अनि ब्राउजरमा गइसकेपछि सर्च बारमा लेख्नुहोस् आइपिओ रिजल्ट भनेर। र पहिलो प्रोसेसमा चाहिँ यो रहेको छ। यो प्रोसेस हजुरहरू सबैलाई थाहा नै होला। यसमा चाहिँ अहिले चाहिँ यो यसमा हालिसकेको छैन, त्यही भएर यहाँनिर आएको छैन। अब यहाँनिर हालिसकेपछि चाहिँ यहाँनिर अप्सन आउनेछ, मनकामना स्मार्ट लघुविद्युत वित्तीय संस्था लिमिटेड भनेर यहाँनिर अप्सन आउनेछ र त्यसमा सेलेक्ट गर्नुहोस्। र सेलेक्ट गरिसकेपछि आफ्नो 16 नम्बरको डिजिटको चाहिँ बोइट नम्बर चाहिँ यहाँनिर हान्नुहोस् र भ्युज रिजल्टमा थिचेपछि यहाँनिर यदि हजुरहरूलाई परेको छ भने congratulation you have been allotted भनेर देखाउँछ। यदि परेको छैन भने sorry you haven't been allotted भनेर देखाउँछ। ल, यो रह्यो एउटा प्रोसेस। र अब हामी लागौँ अर्को प्रोसेसमा। र अर्को प्रोसेसमा रहेको छ माथि सर्च बारमा nmbcl.com.np भनेर सर्च गर्नुहोस्। यो वेबसाइटहरू म तल डिस्क्रिप्सनमा नि छोडिदिनेछु। त्यस्तै यहाँनिर यो वेबसाइटको लिङ्क रहेछ nmbcl.com.np भनेर सर्च गर्नुहोस् र यस्तो इन्टरफेस आउनेछ र तल जानुहोस्। तल गएपछि हेर्न सक्नुहुनेछ यहाँ आइपिओ रिजल्ट भनेर, यसलाई थिच्नुहोस् र तपाईँको स्क्रिनमा यस्तो लिङ्क, यस्तो साइट आउनेछ। अनि यहाँनिर पनि सेम त्यही मनकामना लघुविद्युत भनेर यहाँनिर अप्सन आउनेछ र त्यसमा सेलेक्ट गर्नुहोस् र आफ्नो 16 डिजिट नम्बर हान्नुहोस्। यदि अहिले चाहिँ लोड कम छ र हेर्न पाउनु भएको छ, यदि यो प्रोसेसबाट चाहिँ अहिले हेर्न मिलेन भने हजुरहरूले यो प्रोसेसबाट ट्राई गर्दा हुन्छ। र यो प्रोसेस पनि भएन भने आफ्नो मेरो सेयरमा लगइन गर्नुहोस्। सरी, र यो साइटमा जानुहोस् र लगइन गर्नुहोस्। जस्तै म यहाँ लगइन गर्छु र यसरी आफ्नो मेरो सेयरमा लगइन गरिसकेपछि माई एस्पामा जानुहोस्, एप्लिकेसन रिपोर्टमा जानुहोस् र यो मनकामना स्मार्ट लघुवित्तीय संस्था लिमिटेड छ नि, यसको यहाँनिर रिपोर्टमा जानुहोस् र यहाँनिर तल गएर हेर्नुभयो भने एलोटेड भनेर आउँछ। यहाँनिर स्ट्याटसमा यदि परेको छ भने एलोटेड भनेर यहाँनिर आइहाल्छ। र यसरी नै हजुरहरूले यो तिनवटा प्रोसेसबाट चाहिँ रिजल्ट हेर्न सक्नुहुनेछ। अहिले चाहिँ लोड नभएको कारणले मजाले हेर्न सक्नुहुनेछ। अहिले यो निष्कासन, अहिले यो रिजल्ट आइसकेपछि चाहिँ सर्भरहरू लोड धेरै हुने भएको कारणले हजुरहरूले यो तिनवटा प्रोसेसबाट चाहिँ हेर्न सक्नुहुनेछ। र यो तिनटैको लिङ्क म तल डिस्क्रिप्सनमा छोडिदिनेछु। र यति भन्दै म हजुरहरूबाट छुट्टिन चाहन्छु। यदि हजुरलाई मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।